गर्लफ्रेन्ड बोयफ्रेन्ड आउनु पर्ने रहेछ कि, जता हेऱ्यो त्यतै गुलाब है। गर्लफ्रेन्ड रिसाएको छ भने पनि फकाउन सजिलो। यहाँ खिचिराख है, हो यसरी गर्लफ्रेन्ड बोयफ्रेन्डले गर्लफ्रेन्डको खिचिदिने। गाइज होइन, आम्माम यहाँ चाहिँ जता हेरे पनि गुलाबकै फुल मात्र छ है। यति थरीको छ, यति थरीको छ। अन्त बुढीलाई पनि मिस गरिरहेको छु यार गुलाबको फुल देखेर। Hello guys, welcome back our new vlog है। आज हामी सोलको छुङल्याङ चाङमी कोङवनमा छौँ होइन। एकदम अप्ठ्यारो छ नाम पनि, कोरियन नाम हो। ल आज चाहिँ हामी यो यहाँ रोज फेस्टिभल भइरहेको रहेछ है, त्यही भएर यहाँ आइपुगेको छौँ। एकदम यो ठुलो पार्क छ है। यहाँ चाहिँ अब यो एक्सप्लोर गर्ने कोसिस गर्नेछौँ। अन्तिमसम्म हामीसँग रहिरहनु है। यो भिडियोमा मान्छे यति भिड छ है, सक्दो कोसिस गर्नेछु खिच्नलाई है। Let's go. यो चाहिँ सोलमा छ है, 6 नम्बर लाइन चढेर यहाँ आउन सकिन्छ। Let's go guys.
네, 저 옆에서 듣고 있는데 너무 멋있더라고요.
ल यहाँ चाहिँ प्रोग्राम पनि गरिदिरहेको रहेछ, कन्सर्ट जस्तै।
다음번에 요 행사 말고 다른 행사 때도 제가 불러야겠어요. 바로 이어서 다음 공연팀을 만나보도록 하겠습니다.
हामी चाहिँ होइन सियोलको, कोरियाको राजधानी सियोलको पुरा आज यहाँ रोज फेस्टिभल भइरहेछ है। यति भिड है मान्छे, ओ फेस्टिभल भइरहेछ कि आजदेखि रोज फेस्टिभल। अब नेपालमा त त्यही रातो सेतो त्यस्तै गुलाब देखिराखेको है। यहाँ अब कति थरीको रोज हो, अब यी रोजै रोज छ जता नि। Let's go है गाइज, एक्सप्लोर गर्ने कोसिस गर्छौँ।
गाइज होइन, आम्माम यहाँ चाहिँ जता हेरे पनि गुलाबकै फुल मात्र छ है। यति थरीको छ, यति थरीको छ। अन्त बुढीलाई पो मिस गरिरहेको छु यार गुलाबको फुल देखेर। कस्तो होइन, एक्लै आएको छु है आज म, एक्लै छु, भ्लग खिच्न आइरहेको छु है। यस्तो छ कि गुलाबको फुलै गुलाबको फुल छ है जता पनि चारैतिर। यति भिड छ फेरि मान्छेको होइन। ओहो, सबैले जस छुट्टी सदुपयोग गर्नलाई चाहिँ सही ठाउँ रहेछ यो। रेड कलरमा व्हाइट मिसिएको, व्हाइट कलर हल्का येल्लो येल्लो भएको है। यति धेरै थरीको गुलाब छ कि, यति धेरै थरीको गुलाबको फुलहरू छ। जस गाइस दामी ठाउँ छ है, यहाँ आउन सक्नुहुन्छ छुट्टीको सदुपयोग गर्न। घाम यस्तो छ, घाम लागेर यसरी हेर्नु परेको छ मैले डिस्प्लेमा है। एभ्रिवेयर रोज नै रोज के जता पनि। फेरि यति थरीको छ है रोज पनि। ओहो, मौसम पनि यस्तो सफा छ होइन गाइस। मलाई मौसम पनि साथ दिएको, तर म डढिरहेको छु है घाममा चाहिँ दह्रो है। यो उयसको लागि, भ्लगको लागि यो ठाउँ एक्सप्लोर गर्नलाई। ल यस्तो छ यो ठाउँ है। भिडियोमा खिच्छु ल यत्तिकै भिडियोमा। ल मेरो पोच है त्यो प्याक छ कि मान्छेहरूको है। फोटो स्पटहरू एकदम राम्रो राम्रो छ यहाँ है। म यहाँ खिचा खिचै भयो क्या, मलाई त्यति मोहित पारिदिइरहेछ यो बगैँचाले। ओ my God. ल यहाँ हाम्रो भाइहरू खिच्दैछ। ल यहाँ येल्लो येल्लो कलरको रहेछ। घामले के छ, कालो बनायो?
कालो।
मेरो त हात डढिसक्यो।
यो त गोरो हुन्छ फेरि यसो कालो।
अनि यहाँ एक्सर्साइज गर्ने ठाउँहरू पनि राखिदिएको छ पार्कमा है। दामी पुरै घामले। ल यहाँ छ अर्को स्पोट, फोटो खिच्ने ठाउँ गुलाबको है। म चाहिँ यहाँ फोटोको लागि पोज दिँदैछु होइन, भाइले यहाँ खिचिदिँदैछ है मेरो फोटो। ल गाइस, यस्तो दामी स्पोट छ क्या यहाँ फोटोको लागि। ल।
यस्तो छ है। हामी चाहिँ अब माथिको उयसबाट तल झरायौँ, तल फेरि यस्तै छ कि। ओहो फुलहरूको। तल पनि त्यस्तै छ गुलाबको फुलको, जता यति थरीको है फ्लेभर। बास्ना यस्तो दामी आएको छ यो फुलको के, कस्तो दामी के कलर। यो डिजाइन गरेको नक्कली जस्तो कि हैन। यहाँ पनि प्रोग्राम भइरहेको रहेछ। पट्टिको भाग चाहिँ यस्तो छ के फेरि। ल त्यो रोज फेस्टिभल उहाँ माथि रोज फेस्टिभल भइरहेछ। यो साइकल लेनहरू है। यहाँ बाहिर यस्तो छ फेरि पुरै सहर, गाडी कुदिरह, भिड पुरै। यहाँ फेरि पहेँलो ल तोरीबारी, तोरी नै हो, तोरी नै त होइन हो। पहेँलो ल यहाँ पुरै पहेँलो रहेछ। उफ घाम। ल जेस रोज फेस्टिभल दामी भइरहेछ होइन क्या। फोटो स्पोटहरू यति दामी दामी छ। डुलिरहेछौँ होइन। यहाँ एकदम फोटो खिच्ने स्पोटहरू एकदम धेरै छ। गुलाबको पारखीहरूलाई चाहिँ एकदम राम्रो छ क्या। ल ओरिजिनल रेड कलरको गुलाब भेट्यो है। ल गाइज फोटो स्पोट अर्को फेला पऱ्यो यो पछाडि होइन। मैले चाहिँ यत्तिकै खिचेँ है भिडियोमै। फोटो भिड छ यस्तो मान्छेहरूको। साइड साइडमा गुलाबको फुलहरू गाइज होइन। अनि साइडमा फेरि खोलाको यो क्या टक्क, अब अहिले पानी त धेरै छैन तर यो खोलामा फेरि मान्छेको टक्क है नेचरको सङ्गम होइन कस्तो छ। यता खोला छ, यता मेरो पछाडि उताको साइडहरूमा सबै रोजहरूको मात्र क्या, सबै रोजहरूको। रोज पनि कति भेराइटीको क्या, आमामा। मलाई त रोज त रेड र वाइट हुन्छ जस्तो लाग्थ्यो अब होइन। कति थरी हो कति थरी, कति कलर मिक्स भएकोहरू फेरि के। यति भिड छ नि मान्छेको आमामा फोटो खिच्नलाई है। जस नेचर मन पराउने मान्छेहरूको लागि चाहिँ होइन गाइज एकदम राम्रो ठाउँ छ यो डुल्नलाई घुम्नलाई। अनि एउटा कुरा होइन, यहाँ चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड आउनु पर्ने रहेछ कि, जता हेऱ्यो त्यतै गुलाब है। गर्लफ्रेन्ड रिसाएको छ भने पनि फकाउन सजिलो। अनि फेरि एउटा कुरा के भने यहाँ टक्क गर्लफ्रेन्ड बोयफ्रेन्ड चाहिँ बोयफ्रेन्डले चाहिँ फोटो खिचिदिने होइन, टक्क फोटो खिचिदिने गर्लफ्रेन्डहरूलाई। अब लेडिजलाई सुहाउँछ नि त पोज दिनलाई होइन, दामी दामी पोज यस्तो फुलहरूमा यस्तो दामी छ। अनि ल यस्तो गुलाबको फुलहरूमा अनि पोज दिनलाई कस्तो दामी हुन्छ लेडिजहरूलाई। जुन एङ्गलबाट खिच्यो नि फोटोहरू आउँछ क्या। ल यहाँ खिचिराख है, हो यसरी गर्लफ्रेन्ड बोयफ्रेन्डले गर्लफ्रेन्डको खिचिदिने टक्क होइन। अब म चाहिँ एक्लै छु नि त आज होइन, त्यही भएर अरूको खिचिदिरहेको छु, बुढीलाई मिस गरिरहेको छु मैले होइन। अनि म यो गुलाबको फुलमा बुढीको फोटो म नि अरूको जसरी भिडियो फोटो खिचिदिन्थेँ, तर आज म मेरो आफ्नै खिचिरहेको छु है। गाइस दामी छ यार साँच्ची, ठाउँ चाहिँ पिस छ। कोरियाले नेचरलाई चाहिँ डह्रो युज गरिदिएको छ होइन, प्रकृतिलाई, प्रकृतिले दिएको उपहारलाई चाहिँ यिनीहरूले आफूले आर्टिफिसियल बनाइदिएर झन् सुनमा सुगन्ध बनाइदिएर है, पर्यटकमा पर्यटक, इन्कममा इन्कम, मान्छेको भिडभाड त्यस्तै, हरेक कुरालाई त्यही हो। सही मान्छे सही ठाउँमा भएपछि हरेक कुरा डेभलप हुन्छ।
लगभग लगभग अब हामी चाहिँ फर्किन्छौँ है गाइज। अब दामी छ, डुलिरहेछौँ, घुमिरहेछौँ। अब फेरि धेरै भन्दा नि अब के हुन्छ र, त्यही त हो हुने भनेको होइन। अब गुलाबको फुल गुलाबकै फुलै फुल मात्र देखिन्छ, फेरि फर्किनु पर्यो होइन। अब धेरै लामो भिडियो बनाउँदाखेरि पनि त्यो अब गुलाबको फुलै गुलाबको फुल चाहिँ कति गुलाबको फुल भन्नु होइन। तर दामी छ यार यो ठाउँ चाहिँ, जस आनन्द भयो, डुल्यो घुम्यो, छुट्टीको सदुपयोग भयो। भ्लग पनि बनाएको कोसिस गरेको छु गाइज, घाममा डढी डढी होइन। मन पराइदिनु, लाइक गरिदिनु ल, अनि सब्सक्राइब पनि गरिदिनु ल। ल यति भन्दै म यो भ्लग चाहिँ यहाँ यो पालि यहीँ टुङ्ग्याउँछु होइन। राम्रो छ ठाउँ, राम्रो ठाउँमा आइयो, घुमियो, भ्लग बनाउने कोसिस पनि गरेँ। एकदम गुलाबको त कति थरी कति थरी हो क्या यहाँनिर होइन, हजारौँ थरीको छ गुलाबको। गुलाब फेस्टिभल भएर चाहिँ यो विक मात्र हो, त्यही भएर भ्याइँदैन थियो नि त। आज चाहिँ भ्याइयो, यो हप्ता छुट्टी भएकोले भोलिदेखि पढ्नुपर्ने छ। अब भ्लगबाट नि अलिक टाढा, let's guys है। सबैजनालाई टेक केयर भन्दै भन्दै म चाहिँ यहीँ टुङ्ग्याउँछु यो भ्लग। Bye bye.